हेलो नमस्ते सेवारो, तपाईहरु सबैजनालाई SRP blog YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। र बिहानीको समयमा बारीमा आइपुगिसकेको छु र तपाईले देख्न सक्नुहुनेछ यहाँ बारी चाहिँ सबै आज चाहिँ दिन चाहिँ धेरै बिग्रेको हुनुको कारणले गर्दाखेरि त्यति राम्रो देखेको छैन। र फिलहाल आजको शुभ बिहानी तपाईहरुलाई याद भएकै कुरा हो। म बिहान के गर्छु कसो गर्छु भन्ने कुराहरू त तपाईहरुलाई भनिबस्नु पर्दैन होला र तपाईहरुलाई म त्यही केही भिडियोहरू नै देखाउने छु।
तर्फ लागेँ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँदेखि अदालत गएर चाहिँ घाँस काट्नुपर्ने। र तपाईँहरूलाई अझ चाहिँ मकैबारीबाट लिएर जानेछु। यो मकैहरू देख्न सक्नुहुनेछ। यो मकै चाहिँ सबै घाँसको लागि हो, घाँसकै लागि छरेको, घाँसको लागि मकै छरेको। अनि तपाईँहरूलाई हाम्रो गाउँमा चाहिँ घाँसको धेरै दुःख हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ घाँसको लागि मैले मकै छरेको छु। यहाँ यो मकैहरू चाहिँ सबै घाँस काट्नुपर्ने, अब घाँस काटेर चाहिँ लानुपर्ने। तर अहिले चाहिँ यी तलनिर यताउता बाहिर बाहिरको काट्नुको कारणले गर्दाखेरि यता माथि बारीको चाहिँ म अहिले काटेको छुइनँ, किनकि अलिक दिनमा काट्नुपर्ने हुन्छ। र तपाईँहरूले कहाँबाट हेर्नुहुँदैछ कमेन्ट बक्स गर्नुहोस् होला। र गाउँले जिन्दगी, गाउँमा बसेपछि गाउँको दुःख सुख यस्तै हुन्छ, घाँस काट्नु, काम गर्नु, के कसो गर्नुपर्ने। यो चाहिँ सबै घाँसको लागि। तर मकै त्यति राम्रो आएन, किनकि अलिक पछाडि छरेको घाँस हो यो मकै हो यो चाहिँ। त्यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ यो माथिको मकैहरू चाहिँ अलिअलि छ, यसपालि चाहिँ त्यति राम्रो छैन, मकै पनि त्यति राम्रो आएन। तपाईँहरूलाई यही हो देखाउनु पर्ने मैले। र यो चाहिँ यहाँ तल तपाईँले देख्नुहुँदैछ, यो चाहिँ टोटोला, यो पर दुईवटा बोट छ टोटोला। यो पनि अब फुल खेल्नु आँटेको छ, केही दिनमै फुल खेल्नेछ। र यसको पनि केही भिडियोहरू म तपाईँको माझमा लिएर आउनेछु यो टोटोला। त तपाईँहरू कतिजनाले चिन्नुहुन्न होला, कतिजनाले चिन्नुहुन्छ होला। यो टोटोला चाहिँ हामीले सब्जी खाने गर्छौँ, गाउँ बस्तीमा त्यही हो, सब्जी खाने गर्छौँ। र यो चाहिँ बुद्ध धर्म जति भोटिया लेप्चा अनि अरू कुनै जातहरूले चाहिँ यो मान्ने गर्नुहुन्छ, किनकि यसको तपाईँको फुल जुन चाहिँ भित्रको एउटा उयो हुँदो रहेछ त्यो चाहिँ उहाँले चढाउनु हुँदो रहेछ। र उहाँले यो उयो पनि फुल पनि खानुहुन्न उहाँहरूले। तर अब हामी चाहिँ यता हिन्दूपट्टिकोले चाहिँ अब खाने गर्छौँ, कतिले अब प्रायः जस्तोले नै खानुहुन्छ। यो तपाईँहरूले देख्नु नै हुन्छ होला, बजारतिर पनि निकालेर यो बेच्ने गर्नुहुन्छ। यो चाहिँ टोटोला, नेपालीबाट टोटोला भनिन्छ। अब मैले घाँस काट्नुपर्ने चाहिँ यहीँ वरिपरि हो, मैले घाँस काट्नुपर्ने चाहिँ यहीँ वरिपरि हो गाइस। अब चाहिँ म घाँस काट्नेछु।
फिलहाल चाहिँ अहिले घाँसको बारी पुऱ्याइसकेको छु र तपाईँले देख्नुहुनेछ यहीँ नै घाँस काटेको मैले। यहाँ घाँस काटेर चाहिँ घाँसको बारी पनि रेडी भइसकेको छ। घाँसको बारी काटेर पनि मैले रेडी बनाइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ घाँसको बारी आज चाहिँ घाम नलाग्ने रहेछ, जङ्गल यस्तै छ। अब भोलिको लागि चाहिँ यो चाहिँ भोलि काट्ने, यो घाँसहरू चाहिँ भोलि काट्ने, सम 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 काटेर चाहिँ चटक्कै बनाएर चाहिँ घरमा लाने, भोलि काट्ने यो चाहिँ। हेलो गाइस, यो चाहिँ सबै घाँसको लागि हो। यो मकै घाँसहरू अब गाईको लागि घाँस छरिएको छु। तपाईँले देख्न सक्नुहुँदैछ यो सबै मकैहरू घाँस सब फलेको मकै नफलेको चाहिँ घाँस काट्ने छु। गाइस अहिले चाहिँ म याक्सामा आइपुगिसकेँ र घाँसको बारी त्यहाँ बिसाइराखेको छु र म चाहिँ अहिले रेस्ट एकैछिन बिसाउने कार्यक्रम गर्न गइरहेको छु, बिसाउने छु। र तपाईँहरूलाई कस्तो के लाग्छ, मैले तपाईँहरूलाई भर्खर भर्खर युट्युब च्यानल खोलेको, मैले तपाईँहरूलाई याद भएको कुरा, मलाई त्यति उयो पनि आउँदैन र भए पनि मैले कोसिस गरिरहेको छु। तपाईँहरूले पनि मलाई सपोर्ट दिइराख्नु भएको छ, त्यो मलाई याद भएकै कुरा हो। र त्यही हो मेरो जिन्दगी भनेको त्यही हो। अब नौलो नौलो भिडियोहरू लिएर म उपस्थित कोही बेला हुनेछु, कोही बेला हुने छुइनँ र बिजी हुनुको कारणले त्यही हो। अब गाउँ बस्तीको जिन्दगी, गाउँले जिन्दगी, त्यही भिडियो लिएर म तपाईँको माझमा उपस्थित हुने नै गर्छु। र आजको भिडियो चाहिँ मैले यतिमै राख्न चाहेँ र तपाईँहरू सबैजना सन्चै सुविधै रहनुहोस् होला भन्दै मेरो भिडियोलाई यतिमै राख्न चाहेँ। Bye bye.